तयार छ। हालिदिने एकैचोटि।
कुन भाइ?
डुबाउनु पर्ने।
अनि के अन्त चोप्ला त हो नि मैले यहाँ टालो ल्याएर भित्र लानु छैन त, यसरी फाल्न त पाइँदैन।
दाना साना ल्याएर
त्यहाँ ल्याएर हाल्नु पऱ्यो भनेको चाहिँ।
मकैबारीमा छ के हो?
मकै मार्छ
हुँदैन। तपाईँकोतिर खनेर भ्या दाजु?
मकैबारीमा
कति कति किलो भयो सानो?
अब 100 ग्रामको केही छ। अब अघिल्लो फेरि 100 ग्राम पुगेको थिएन, अहिले 200 ग्राम बढ्यो, 2 किलो।
भनेपछि 500 किलो, 5 किलो हो।
5 किलो।
1 किलो ठिकै हुने।
पाँचजनालाई 1 किलो त ठिक
जिउँदोमा 1 किलो।
यहाँ
यहाँ छ के बुवा?
हुन्छ।
यहीँ करा हो एउटा त।
म गएँ अब आफ्नो ड्युटी।
कहाँ र कसो जिउ थियो?
खुर्सानी खन्नु पऱ्यो साह्रै।
के छ? एक दिन पानी नआए साह्रो हुन्छ अनि मान्छेलाई।
हँ?
गएर आइसक्यो फेरि लानु चाहिँ दाना थिएन, त्यो गिरिराजलाई चाहियो फेरि फुलियान्छे लगाएको भाँडो। अब कहिले कहिले अनि फेरि 4 किलो ल्याउनु लाग्यो। टाढाबाट खिच्ने कुरो।
खाएर मुखा आउनु खाटु के न टाढा बसेर खेल्नु।
खुट्टो हालेर हिँड्नु।
यहीँ सल्काइदिनु न यहाँ अलिकति।
यहीँ पुग्दैन।
यहीँ सजिलो होला नि, त्यहाँ धुसुन्छ, त्यहाँ पात सात हालेर कुद्दै लाग्छ, चोराएर जान्छ त्यहीँ।
भित्र त्यहाँ लिएर आएर सल्काइदिनु न अलिकति। ओइ ओइ फुच्ची।
यो रातको झोला।
यो फर्सी मान्छेले थन्काइदियो कि आफै त्यस्तो भएर बसिया हो?
आफै त्यस्तो भयो।
थे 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 यसो बैलर नाचेको नि डाल्थे।
ब्रोइलर डान्स हो।
उँभो लगाएर फेरि एउटाले भन्यो कि भनेन,
अँ भन भन त
वायर नगरी हुन्न, वायर नगरी खान्न।
दिइहाल्छन् फेरि।
दसैँमा मात्रै खाने मासु भन्ने।
दाजुलाई ढोक्रो चिलाए चिलाएन भन्छ, दाँत चिलाए चिलाएन भनेको।
कहाँ
लाम्बै छ भाइ, कोरोना छ।
ओहो
रुबालाई कोठा थुन है आएपछि
आइसक्यो नि अघि नै बुढा। मैले त रुवा लागेको छ क्या हिजो, त्यो मकै चिसा गरेर रौसिन बजाइदियो
सुनिल यो बोरा पखला त।
हो।
रुबालाई चाहिँ कोठा थुनेर राख है।
बुढा मान्दैन, फुत्किएर भइहाल्छ नि। मुला
हिँडे हिँडेको त नरुबा त्यही बाटो जाने हो।
अहिले त कुखुरा काट्ने कार्यक्रम पो चल्दो रहेछ। रुवा लागेको छ क्या त्यो मिलेन कि हिजो रोक्नु गडबड हुन्छ। म त क्या सकुशल मान्छे नगर्नु हो। पक्रिनु पऱ्यो नि त काका।
ल यसलाई क्लियर।
त्यसलाई पनि ल्याएर छिटो गरिहाल्नुपर्छ।
लिएर आऊ
अरू पनि औषधि भइरहेको छ खाइदिनु।
सुनिल भाइ, बोरा इधर ल्या रे।
हजुर पखाल्नु पखाल्दै जरा
खोजिसक्नु भयो त्यसलाई?
Clear cut. अच्छी अच्छी। ल मैले उठ्यो यहाँ अब।
जब तिम्रो कुरा छ।
पखाल्नु भन्छ काका।
उठ्न हुन चाहिएको।
हुद्दा सुत्ला बजाउनु यहीँ हो र। ए मैले के रुवा लगाएको थिएँ यहीँ बस्छ नि यो।
खै दाजुलाई सोध, काकालाई।
यहीँ अब शीतल भन्नु त। ए यहाँ
सब्सक्राइब गरेको छौ?
गर्दा त त्यो त आइरहन्छ र हामी त झाँटो दिने हालिदियो टाउको लाउनु लाग्यो काका मुला
गाउँको त भने
आफ्नो कि
आफ्नो जोगाउनु पऱ्यो नि त।
रुवा सन्चो हो काकालाई।
के सन्चो हुन्छ यो 12 मासे
मलाई पनि लाग्छ, मलाई पनि लाग्यो घर गरेर यो रुवाले गर्दा टाउको दुख्यो कि
हो, रुवाको टाउको।
रुवा पऱ्यो अनि नमनाउने के काका रुवा भने त बिरामी भएको
अन्त के भयो भर हुन्छ नि त।
भनेको त्यहाँ कसले
डल्ले काम छोरा त्यहाँतिर भोलिपल्ट
हो र दाजुहरू मिल्दैन कहाँ राख्ने
त्यो कहिले कहिले बेटिङमा हुन्छ त्यो।
जानु पर्ने बाटो हुन्छ
पानीले भिडेर हुन्छ कहिले।
हो
लाउ सुनिल, लाउ यो।
हजुर यो ए यहीँ राखेको छु भुत्ला गयो कि के हो।
आऊ आऊ।
लाउ सुनिल लाउ।
त्यहाँ राखेको छु।
जाऊ सानो यो लैजाऊ अब। अँ पखाल्न लैजाऊ। काका बहिनीलाई लगाएको। आउने भन्दा
अघि भन्यो होला नारायण दा भर्खर जानु हो क्यारे, भरे मासु कुखुरा काट्छन् अरे है भन्नु पर्छ नि त नि।
कटर साथी नखाने नि त।
लाउ।
के गएको मान्छे
काका यहाँ राखिदिनु।
यता भनेन
कहाँ भने हो र तिमीले? कहाँ भने हो र?
ऊ त्यहाँ गल्ने बस्यो होला भने सुन्दैन। अब भाउजूलाई भेट्ने कि लाग्यो कि लागेन भन्यो।
ए सानो नभने आज भोको के हो भन्ने एकछिन मासु खानु रहेको छु ठ्याक्कै आएको एकछिन हो अघि नै भन्ने आएको मासु खानु मासु के आज भन्ने आउँछ कि आउँदैन।
अघि नै भन्नुपर्छ नि, दुईटा चिरा काटी भयो भनेको
अनि के भन्नु त खाने
खाने भने
के काट्यो अरे?
कटहर
हिजोको कटहर आउँछ, हिजो खाएँ।
यहाँ त खाएकै छैन।
अहिले अब काकाहरूले सोध्छन् त्यहाँ
यसलाई धोइधाइ पार्नु
त्यसलाई पनि धोएर पाइल्याउने होला।
काममा भेटेनन्, काटेर राखेको।
यसो फोटो त
खरानी लाउनु पऱ्यो, भात बसाल्नु पऱ्यो।
टाउको पऱ्यो।
हजुर औषधि के औषधि काका
केही छैन यार सानो, त्यही मात्रै हो।
हो ठिकै होइन नि त्यो दिमाग चढ्छ काका एकपट्टि मात्रै कि फेरि त्यो रस पनि हाल्यो हाल्यो त्यो
त्यो त्यही बाबा।
आफ्नो हाल्यो।
लाउ सुनिल।
काका आउँदैन भयो टाउको काम गर्ने बेला आइहाल्छ फेरि म त खतरा हो नि।
हो मान्छे त भाग्यमानी, मान्छे त भाग्यमानी छ।
काम गर्ने बेला आयो।
पेटमा हालिदिन्छु म।
कुखुराको साह्रो हो, कुखुरालाई फेरि कुखुराले लैजान्छ।
के भइरहेको
हे राम हरि, हुसेन गोडिया लिने हो कि
हान्नु मैले पनि बनाउने भएको हो क्या हो।
राजा? हुसेन गोडिया लिने हो कि मेरो
गेट फुटो गर्दैछु।
भाइरल त बन्नै पर्यो।
क्यामेराम्यानलाई हेर्नु न, यो क्यामेराम्यान
लाग्ला भन्दा झारै लागेको मैले पनि।
टोपी आएको।
के हो के हो गर्ने के गर्ने?
यहाँ राख्नु के साह्रो रुवा लागेको थियो। मुख धुन्छु काका।
बिहान भएर
धोएको धोएछु आज त म त बनाउँछ अन्त बनाउँछ।
बाबा त ड्युटीतिरै होला,
हजुर
बाबा त ड्युटीतिरै होला।
ड्युटी गयो चिया खाएर बाबा बाबादेखि ड्युटी गयो चिया।
दिउँसो त भयो नि।
अँ
रुवा सल्काइदिने हो कि
पहिले लगाइरह
नयाँ खाले नि।
होइन, यो नयाँ हुनु
केही कुरो पनि देख्न नसक्ने, टमाटर बोटो उखालेर फाल्ने, अब अहिले छैन। नउखाले भए त अलिअलि भइरहन्थ्यो।
टमाटर खाइरहेको नि मासु खाएर भोक लाग्यो उनीहरू रुवा लाग्यो समातिनु लाग्यो।
हुँदैन, मैले त खाइदिएँ।
कहिले अस्ति नै कुरो
त्यति बेलादेखि नै भन्नु मलाई आएदेखि रुवा लाग्छ अनि आएदेखि हुन्छ
रुवा अलिकति खानु पर्छ त्यही त हो नि।
है, के भन्नु छैन।
खानु मन लाग्यो, एउटा खानु मन लागेन। टाउको देख्नु
ए हो के
के भयो?
ओहो
गर्ने हो कोरोना
सब माइलो भयो, खाजा खानुभयो?
माऱ्यो नि।
दाइलाई चाहिँ थुनेर राख्नु पर्यो। जसले बुढो बुढीलाई नै उला आरे त्यही बाटो हिँड्छन् दाजु, थुनेर राख्नु पर्यो।
हो, बुढालाई डोकै धुनु पर्ने हो।
है अलिक ठुलो ठाउँ
डोका होइन, एउटा दुलो बनाउने कोठा भात हालिदिने, एउटा एक दिन रोटी ल्याइदिने।
बेला जस्तै हो क्या।
नातेको साग हालेको नि।
केमा
अनि चाउ चाउ कता कति मिसाएछ, तिनवटै चावडा खुर्सानी हरियो खुर्सानी भइ भइ भएर खाइसकेछ नि।
चाउचाउ भन्दा साग बढी भएछ।
मैले पनि दुई तिनवटा साग र गोडो तानेर
चाउचाउ
मुखै पोलेर मुखै पोलेर जस्तो भयो।
कुखुरा छ भने।
खै त ठुलो फर्सी हो नि।
बिहान खाएन।
अचार मिठो रहेछ नि।
हामीले पनि बिहानै खायो।
मैले त बोक्रो तासेँ, बोक्रो नतासिनु पर्छ।
तासै होला।
मैले त तासेको खुब मिठो भयो क्या।
जा। ओइ भाग। ओइ जिन्ते।
कस्तो रहेछ सानो लिची?
खाइने का खाने।
सानो अमिलो होला।
मासु जिन्दा।
यहाँ जति लगेर भने जम्मै भ्याइहाल्छ नि। के नि अझ त्यो बोडी हाल्ने नि, अस्ति काहीँ रहेछ बोडी हाल्ने मिसन मासु यति बढी हाल्ने अनि पुरै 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 खाने।
आलोमा सुकाएकोमा चाहिँ हाल्थ्यो हालेको
बोडी त छैन कहाँ बोडी
काहीँ त अस्ति त्यो यसले यसो गरेर लगेको त्यो गिरा दामी भएको
थियो।
मासु मात्रै पकाउँदैन कहिले पनि यिनीहरू घरमा।
ओ आउनु राई
फ्याटफुट पार्नु नि त।
भाग लाउनु।
चाउचाउ भनेर दोडा तान्दो थिएँ, दोदोडा तान्दो थिएँ, अरू सक्यो क्या अरे यति रहेछ क्या, अनि त्यही सागमा मिसाएर
माइलोले त यहाँ चाउचाउ भन्दा साग बढी थियो भन्ने गफ सुनाइरहनु भएको छ।
के थाहा यिनलाई भने अहिले त्यस्तो खाने के अरे डङ फुट्यो के अरे के भन्छ त्यसलाई, डङ फुटी खाने गरेर अस्ति अझ साग सब्जी बोडी सोडी बुद्धि छैन खालि।
जङ्क फुड
यहाँ त तिन चारवटा तान्द्रो थियो, चाउचाउ थियो, अरू सबै साग मात्रै थियो भन्दै थियो।
भन्ने कुरो आइरह।
एउटा चाउचाउ मुसी कति भन्छ नि।
खुर्सानी र साग मात्रै थियो, अरू चाहिँ भन्दै हुन्थ्यो।
गोलबेडा फेरि
गोलीबाट मात्र।
थोरै खाँदैन, धेरै खाँदैन मान्छे पुग्नु पऱ्यो नि।
पानी खाने हो कि अहिले पानी पानी
पिरो पिरो हालेर हुन्छ कि अमिलो हालेर हुन्छ कि?
भाँडै अलिक सानो भएको थियो यार।
अर्को
ल सुनिल, तिम्रो काम त यो हो नि त नि।
खै एउटा
यो उतै पलखटी धोएर
यो के हो यो?
ऊ
ओहो,
सुकाएको पलखटी
जस्तो छाला फाल्ने
मालुवाले त काँचै खान्थ्यो यस्तो त।
पानी पारेर
आफूलाई आएमा बस्नु भएको तिनवटा छैन।
चिम्टा त छ, भित्र छ।
यहाँ त आएछ छैन कि हो?
छ, फुक्नुपर्छ।
ल
त्यहाँको मात्रै हो।
सानो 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 यो सानो
एकछिनमा पनि पाक्छ होला है।
ल सानो, अँ अलिअलि फुक न।
कति मिनट थियो चिम्टा यो
है।
कति सालको लामो बेलुकासम्म
त्यो पोले आज हतियार हान्ने
हैट।
मिसेला मिसेला।
कस्तो कस्तो बनाएको नि काँचोडा ठुलो।
चारजना अर्को
खोले।
फुलकान्छी। के हो त्यो चाहिँ?
हजुर चाको हुन्छ त्यो अग्नि मच्छ त्यो
त्यो चाहिँ के हो? कुखुराको चाक हो?
उनीहरूले मन पराउँछन्।
अहिले मन पराउँदैन अत्तै अहिले त्यसो बेलामा
अझ सक्यो।
अँ
काकाले मन पराउँदैन चाक त।
यस्तो यस्तो दुईवटा मात्रै हो, यस्तो छ होला।
ए बाबै,
यो पनि हो, त्यो चाक पातलै छ।
हजुर घरै छन्। माइलबा मेवा खाने?
हिँडिसक्यो बाटो हेर्न जान्छु भनेर गएको।
नाट्यो
उता त्यहाँतिर लगेको बाटो
ए मास्क लगाएर हिँड्ने कि?
हिँडेको छैन त्यत्तिकै।
मास्क लगाएर हिँड्नु पऱ्यो।
त्यति हिरो हजुर हजुर।
भाइ एउटा मास्क बनाइदियो हजुरबाउलाई।
प्याजको
प्याजको
त्यसो भने त बनाइदियो।
प्याजको त फप्प गरेको हुन्छ नि
त्यसमा तना हाल्दै नि त नि।
खाना हालिदिनु नि, केही बाँध्दैन हुन्छ नि।
यहीँ बुढी सानो
मेरो बुढा हुनु नि तपाईँ यहाँ
काली
मायाले बेला
बुढी त मेरै हो कि जस्तो
अनि कहाँबाट कहाँ बुढी हो त नि,
मुसुक्क हाँसेको खुसी लाग्छ।
आफ्नै बुढीलाई मुसुक्क हाले पो कान्छी बुढालाई पनि काम गर्दै आलाई।
हाँस्नु न मुसुक्क, काम गरेर आएपछि मुसुक्क हालिने गर्नु पर्दैन।
तेरो बुढीलाई त्यसै भन्।
मैले बोलाउँदा चाहिँ मुसुक्क हाँसेर मात्रै बोल्नु पऱ्यो।
हैट,
नातिरामले काम देखाइन अरे।
आएकै छैन, नबसाउनु ल।
यहीँ हुनुहुन्छ त? ए
माइलालाई के भएर हुई यहाँसम्म आउँदा नि आएर हुई गर्दै आएको थिएँ। त्यस्तो कुरो
चल्लो एउटा त्यो अलिक आँखातिर उ भएको थियो, लगिदिएछ बिहान।
हाम्रो नि एउटा त्यस्तै भएको छ।
अब दुइटा छ, त्यही पनि 10वटा चल्ला निकालेकोमा अहिले दुइटा।
हैट, हैट,
धेरै हो नि त।
बाउरो लिएर बस्नु बाबु।
चार पाएको लाएको छैन।
नत्र भित्र लैजाऊ, चाक बोकेर हिँड भित्र।
जा भित्र छ
अहिले सब पाक्छ के भन्ने
उता उता यो बाटोमा उठाइदिनु पर्ने थियो।
के भन्नु माथि लाखेको पकाउनु।
उता कोरोनाको डर, उता भला आयो भने पानी आयो भने पानी खान नआउनु भयो, 2 दिनसम्म नभिज्ने भयो। ठिक छ ठिक छ। चौतो
जति भइहाल्छ नि, बराबर त कहाँ हुन्छ।
त्यसमा अलिक कम हो।
जोख्नु पऱ्यो।
हो
के हाल्यो खरानी
चाक हालिदिएको
ए
अलिअलि गोइले पाक्छ, काँचै खान्छ नि काकाले, त्यति खाने मान्छे।
ल एउटा प्लास्टिक
प्लास्टिक चाहियो म्याडम?
ननिकाल्ने।
घरलाई त थालै भयो नि।
सुन्नु प्लास्टिक दियो।
अन्त सिमेन्ट प्लास्टिक रहेछ नि त।
तिनवटा भयो, तिनवटा छ।
ए प्लास्टिक रहेछ भने भएको नि त।
सबैलाई उठाइदिएको एकवटा लान्छ।
उठाऊ।
छोरी मान्छेलाई उठाइदिनु होला नि।
अँ बारीमा गएको के अरे नत्र त्यता जाने मान्छेले लैदियो नि।
बारेको आमा अहिले नै मर्न थालेँ।
5 भएको कान्छे के किलो क्या 5 भएको?
अँ 5 किलोको 5000 लाग्यो। एउटा कुखुरा 5 किलो 5.5 किलो हुन्थ्यो, अहिले त कताको।
त्यो पठाइदिनु, उतै काट्छन्, उतै काट्छन्।
मैले अहिले
उतै काट्छन्,
बाबुले पठाइदियो त्यो
आइसकेपछि
यहीँ काटेर लग्यो नि भयो।
अहिले मैले
उता नि कसले काट्छ त नि?
ल सुनि।
ल मिन्टु
ल ल।
आऊ, यसमा यहीँ काट्ने होला नि।
अब त टमाटर पनि छैन कति नि।